तपाईँलाई यो भिडियोमा म औषधि किन्दाखेरि कसरी किन्ने, के के कुरामा ध्यान दिने भन्ने कुरा बताउँछु। यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो। हामीले जुनसुकै औषधि किन्दाखेरि त्यसको एक्सपायरी डेट के छ, कति प्राइस हो र कहिलेसम्ममा लास्ट युज गर्न मिल्छ त्यो हेर्नुपर्छ। अब यसमा हेर्नुहोस् है, यसमा मैले लिएको एउटा औषधि छ। यसमा चाहिँ 2024 अगस्तमा म्यानुफ्याक्चर भएको छ, 2027 जुलाईमा एक्सपायर हुनेछ र यसको प्राइस कति छ यो पनि मैले हेरेको थिएँ र एक ट्याब्लेटको 10 रुपियाँ। यो हेर्नुपर्छ तपाईँले, एउटा प्रतिनिधि औषधि मात्रै हो। र त्यस्तै अरू औषधि कहिलेकाहीँ तपाईँले काटेको औषधि लिन सक्छ होइन। काटेको औषधि दिइरहँदाखेरि तपाईँले यसमा चाहिँ अब यस्तो प्वाल परेको, यो चाहिँ मैले तपाईँलाई देखाउनको लागि आफैले प्वाल पारेँ होइन, तर यस्तो पहिले प्वाल परिसकेको औषधिहरू नलिनु होला। धेरैजसो औषधि चाहिँ हावामा खुल्ला रूपमा राख्दाखेरि प्रभावकारी हुँदैन। र यसमा चाहिँ मैले औषधि लिँदाखेरि यसमा पनि एक्सपायरी डेट र प्रडक्सन डेट हेरेको थिएँ। यति चिज हेर्नुभयो भने चाहिँ तपाईँले डेट गुज्रिसकेको औषधि अथवा अप्रभावकारी औषधि प्रयोग गर्नुबाट बच्नुहुनेछ। यति कुराहरू राम्रोसँग ध्यान दिनुहोला।